शुक्रबारको घटनामा पूर्व राजाको संलग्नता के? लाखौं फलोअर्सवाला फेसबुक पेजमाथि पनि अनुसन्धान। पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द हुँदै यस्तो छ कारण। ज्ञानेन्द्र समर्थकको उद्दण्ड आन्दोलन, यस्तो छ तोडफोड, लुटपाट र आगजनीको विवरण। ज्ञानेन्द्र शाहलाई देउवाको प्रश्न, अहिले त यस्तो अराजकता मचाउँछन्, राजा बने के गर्लान्? ज्ञानेन्द्र शाहको मानसिकता नै अपराधिक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रचण्डले भने राजावादीको छाडातन्त्रलाई छुट दिन सकिँदैन। शुक्रबारको प्रदर्शन ज्ञानेन्द्र शाहकै योजनामा भएको हो, कडा कारवाही होस्, नेकपा माओवादी केन्द्रको माग। तिनकुने घटनामा पूर्व राजालाई जोडेको प्रति राप्रपा नेपालका अध्यक्ष कमल थापाको आपत्ति, मिश्र र राणा सहित नेताहरूलाई रिहा गर्न माग। नवराज सुवेदीको घरमा प्रहरी तैनात, भेटघाटमा रोक। दुर्गा प्रसाईका आरटीएफ कमान्डर राजभण्डारी पक्राउ। तिनकुनेबाट भागेर विवादास्पद धर्मगुरुको घरमा पुगेका थिए दुर्गा प्रसाई। संसद पुग्यो, धवल शमशेर पक्राउ परेको सूचना। तिनकुने घटना छानबिनका लागि उच्च न्यायिक आयोग गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। गृहमन्त्री रमेश लेखकद्वारा तिनकुने लगायतका क्षेत्रको अनुगमन। एकीकृत समाजवादीको कार्यालय निरीक्षण गर्दै गृहमन्त्री। गृहमन्त्री लेखकलाई माधव नेपालको प्रश्न, प्रहरी प्रशासनले तपाईको आदेश मान्न छाडेका हुन्? प्रदर्शनका नाममा सुनियोजित आक्रमण भयो, कानून अनुसार कारवाही गर्छौं, गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। पूर्व राजालाई भ्रममा पारेर राजसंस्थालाई मागी खाने भाँडो बनाइयो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, राजेश अधिकारीको भनाई। पत्रकार हत्या र मिडियामाथिको आक्रमण विरुद्ध माइती घरमा प्रदर्शन। पोखरामा पनि पत्रकार हत्या र संचार गृहमाथि भएको आक्रमणको विरोध। कुनै पनि बहानामा हिंसात्मक गतिविधि स्वीकार गर्न नसकिने जनता समाजवादी पार्टी जसपा नेपालको भनाई। तिनकुने घटनामा जरिवाना गराउन महानगरले खटायो अध्ययन टोली। आर्थिक लेनदेनको अडियो बाहिरिएपछि सुदूरपश्चिमका वनमन्त्री लक्ष्मण किशोर चौधरीले दिए राजीनामा। वीरगञ्जमा एक महिलाको शव फेला, मृत्युको कारणबारे अनुसन्धान जारी। हेटौँडामा बालुवा बोकेको ट्र्याक्टरले च्यापिएर एक चालकको मृत्यु। व्यवसायीमाथि आपराधिक गतिविधि भयो, उद्योग तथा व्यवसायी महासंघको दावी। अन्तर्राष्ट्रिय खबरमा भूकम्पपछि म्यानमारमा उद्धार र राहत जारी, मृत्यु हुनेको संख्या 694 पुग्यो। भूकम्प प्रभावित म्यानमारमा भारतीय सहायता पठाइयो। 3 महिनाभित्र युएसएड पुनर्गठन गर्ने ट्रम्प प्रशासनको घोषणा। इजरायलद्वारा बेरुतको दक्षिणी उपनगरहरूमा हवाई आक्रमण। इजिप्टद्वारा लेबनानको राजधानीमा इजरायली हवाई आक्रमणको निन्दा। र खेलखबरमा आर्मीलाई हराउँदै पुलिस चौथो पटक पीएम कप च्याम्पियन। बुटवलमा चैत्र 23 गतेदेखि महिला फुटबल प्रतियोगिता हुने।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। शुक्रबारको घटनामा पूर्व राजाको संलग्नता के छ? लाखौं फलोअर्सवाला फेसबुक पेजमाथि पनि अनुसन्धान। यस सम्बन्धी प्रसङ्गबाट सरकारले शुक्रबार काठमाडौँको तिनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा भएको आगजनी, लुटपाट तथा हिंसाको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता पुष्टि गर्न प्रहरीलाई अनुसन्धान अघि बढाउन निर्देशन दिएको छ। सरकारले उनको पासपोर्ट रद्द गर्ने प्रक्रिया समेत अघि बढाइसकेको छ। प्रमुख विपक्षी दलका नेता प्रचण्डसहित विपक्षी दलहरूबाट समेत पूर्व राजामाथि कारवाही बढाउन आएसँगै राजावादी आन्दोलनको पूर्व सन्ध्यादेखि घटना भएको दिनसम्म ज्ञानेन्द्र शाहको संलग्नतामाथि अनुसन्धान थालिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, उपत्यका अपराध महाशाखा र महानगरीय प्रहरीका साथै अनुसन्धान विभागबाट समेत एकसाथ शुक्रबार भएको अकल्पनीय घटनाको विश्लेषण तथा यसको योजनाबारे अनुसन्धान थालिएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकहरूलाई शुक्रबार राति नै बालुवाटार बोलाएर निर्देशन दिइसकिएको थियो। बिहिबार निर्मल निवास बोलाएर पूर्व राजाले नवराज सुवेदी र दुर्गा प्रसाईलाई पालैपालो निर्देशन दिएको र त्यस लगत्तै प्रसाईले अब नेताका घर र पार्टी कार्यालयमा आक्रमण गर्ने धम्की दिएको विषयलाई सुरक्षा निकायले नोटिसमा लिएको छ। आइजिपी दीपक थापाले घटनाको विश्लेषण गर्ने र प्राप्त तथ्यका आधारमा कसैलाई पनि नछाड्ने बताएका छन्। पूर्व राजाको निवासबाट बिहिबार दिउँसो दुर्गा प्रसाई निस्किएको भिडियो समेत मिडियामा आइसकेको र पछिल्लो राजावादी आन्दोलनको आह्वान नै ज्ञानेन्द्रले गरेका कारण उनीमाथि अनुसन्धान हुने सुरक्षा स्रोतले जनाएको छ। यसैबीच राजावादी आन्दोलन उक्साउने खालका सफ्ट कन्टेन्ट प्रवाह गर्ने केही Facebook page, social media platform र केही डिजिटल मिडिया समेत अनुसन्धानको दायरामा तानिएका छन्। राजावादी हिंसा र ती फेसबुक पेजको नेक्सस पुष्टि हुने केही प्रमाण फेला परेको महाशाखाका अधिकारीहरूले बताएका छन्। लाखौं फलोवर्स भएको एउटा फेसबुक पेजलाई विज्ञापनकै रूपमा प्रायोजन गरेको पाइएको छ। केही समय यता धेरै फलोवर्स भएका फेसबुक पेजहरू मार्फत हिंसा भड्काउने सामग्रीहरू पोस्ट गरिएका र त्यसमा आन्दोलनको नेतृत्वकर्ताहरूको आर्थिक समझदारी भएको आशंका गरिएको ती अधिकारीले बताए। ती अधिकारीले भने मूलधारका सञ्चार माध्यमलाई कमजोर बनाउने र सामाजिक सञ्जाल प्लेटफर्म मार्फत अराजकता मचाउने नियोजित प्रयास लामो समयदेखि भइरहेकै हो। सिंहदरबार जलाउने, टुकुचामा गाड्ने जस्ता हिंसात्मक अभिव्यक्ति पनि आएका हुन्। पछिल्लो समय मिलियन फलोवर्स भएका फेसबुक पेज प्लेटफर्मसँग ठूलो रकममा डिल भएको सूचना समेत आएपछि नेक्सस खोज्दैछौँ। लाखौं फलोवर्स भएको एउटा फेसबुक पेजले शुक्रबार बिहानै राजावादी आन्दोलन उक्साउने प्रकारले कन्टेन्ट पोस्ट गरेको विषयलाई समेत नोटिसमा लिएर यस्ता पेजहरूको अनुसन्धान थालिएको प्रहरी अधिकारीहरूले बताएका छन्। कतिपय पेजहरूलाई लाखौं खर्चेर बुस्ट गर्ने गरिएको र त्यहाँ यस्तो सामग्रीहरू पोस्ट गरेको पाइएको छ। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी रद्द गर्ने प्रक्रिया थालेको छ। उच्च सरकारी स्रोतका अनुसार शुक्रबारको हिंसात्मक आन्दोलनको निर्देशन उनैबाट भएकोले छानबिन थालिएपछि विदेश भाग्ने आशंकामा राहदानी रद्द गर्ने प्रक्रिया अघि बढेको हो। स्रोतले भन्यो, हिजोको हत्या, आगजनी र लुटपाटको फिल्ड कमान्डर दुर्गा प्रसाई हो, तर उसलाई अघिल्लो दिन बोलाएर निर्देशन दिने तथा आर्थिक स्रोत जुटाउने व्यक्ति ज्ञानेन्द्र शाह हुन् भन्ने पुष्टि भइसकेको छ। सरकारमाथि ज्ञानेन्द्रलाई कारबाही गर्न विपक्षी दलहरूबाट पनि दबाव बढिरहेको छ। यस्तोमा उनी अनुसन्धान थालिएपछि विदेश भाग्न सक्ने आशंकामा पासपोर्ट रद्द गर्न लागि हो। यो प्रक्रिया अघि बढिसकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकले शुक्रबार तिनकुने क्षेत्रमा गरेको आन्दोलन हिंसात्मक बन्दा 75 जना सुरक्षाकर्मी घाइते भएका छन्। नेपाल प्रहरीतर्फ 53 र सशस्त्र प्रहरीतर्फ 22 जना गरी कुल 75 जना घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यस्तै एक पत्रकार सहित 2 जनाको मृत्यु भएको छ। शान्तिपूर्ण आन्दोलनका लागि भनेर नवराज सुवेदीको संयोजकत्व र दुर्गा प्रसाईको अगुवाईमा प्रदर्शनका लागि प्रशासनबाट अनुमति लिएको थियो। तर प्रदर्शनकारीले उद्दण्ड गतिविधि गर्दै निजी सम्पत्ति, अस्पताल, संचारगृह, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र लगायतमा तोडफोड र आगजनी लगायतका गतिविधि गरेको प्रहरीको भनाइ छ। प्रहरीले यस खालको गैरकानूनी गतिविधिमा संलग्न व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याई कानून बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाउँदै हालसम्म 51 जना पक्राउ गरेको जनाएको छ। पक्राउ परेकाहरूमा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा समेत छन्। प्रदर्शनकारीले सरकारी 9वटा सहित कुल 15वटा सवारी साधनमा तोडफोड गरेका छन् भने तिनकुने अन्नपूर्ण कम्प्लेक्स, मार्बल हाउस लगायतमा तोडफोड गरेका छन्। यसैगरी प्रहरी प्रभाग कोटेश्वर, ट्राफिक प्रहरी प्रभाग कोटेश्वर, एकीकृत समाजवादीको पार्टी कार्यालयमा समेत तोडफोडमा कोटेश्वर स्थित भाटभटेनीमा लुटपाट समेत भएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी अपिलराज बोहराले जानकारी दिए। ज्ञानेन्द्रका समर्थकले राजसंस्था पुनर्स्थापनाको मागसहित प्रदर्शन गरे पनि हिंसात्मक बन्न पुगेको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहँदैमा गणतन्त्र नहट्ने बताएका छन्। नेपाली लेखक संघको 8औं अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ज्ञानेन्द्रको संवैधानिक राजा बन्ने नेचर नै नभएको बताए। उनले भने, हिजो काठमाडौँमा पूर्व राजाको नाममा हुल हुज्जत भयो, अराजक तरिकाले धेरै घरहरूमा आक्रमण गरेका छन्। त्यसले स्पष्ट हुन्छ कि पूर्व राजा ज्ञानेन्द्रले अहिले त यस्तो गर्छन्, राजा भयो भने के गर्लान्? कहिले पनि संवैधानिक राजा बन्न खोजेका पनि थिएनन्, बन्ने नेचर पनि छैन, सम्भावना छैन, गणतन्त्र उनले चाहेर हट्नेवाला पनि छैन। उनले देश गणतन्त्रको पक्षमा एकजुट रहेको जिकिर समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार भएको सबै आपराधिक गतिविधिको पछाडि ज्ञानेन्द्र शाह नै संलग्न भएको उल्लेख गरेका छन्। शनिबार नेकपा एकीकृत समाजवादीको भवन अवलोकन गर्दै उनले ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा पनि देखिएको र अहिले पनि देखिएको भन्दै यसरी छाडा हुने छुट ज्ञानेन्द्र शाहलाई दिन नहुने बताएका छन्। उनले सरकारले कडा कदम चाल्ने समय पनि यही नै भएको भन्दै अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले भने, अहिले जे भइरहेको छ यो एकदमै प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा पनि देखिएको हो र अहिले पनि देखिएको छ। त्यसकारण यही समय सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन, यसका लागि पनि सरकार गम्भीर हुनुपर्छ भन्न चाहन्छु। यस्तै उनले राजधानीको मुटुमा यस्तो तोडफोड, विवेकहीन आपराधिक घटना हुँदा सुरक्षाकर्मी समयमा आउन नसक्नु गम्भीर विषय भएको भन्दै यसलाई सरकारले समीक्षा गरेर आउँदो लागि पुनः तयारी भएर बस्नुपर्ने पनि बताए। उनले भने, यो पहिलो कुरा सरकार र प्रहरीको राम्रो तयारी देखिएन। आक्रमण भयो भनेर जानकारी गराएपछि पनि झण्डै 40-45 मिनटसम्म सुरक्षाकर्मीहरू नदेखिनु बडो विडम्बना नै भन्नुपर्छ। यो खालको घटना होला भन्ने अपेक्षा नगरेको कुरा सुरक्षा क्षेत्रबाट आएको छ, तर राजधानीको मुटुमा यस्तो तोडफोड, विवेकहीन आपराधिक घटना हुँदा सुरक्षाकर्मी समयमा आउन नसक्नु, यसलाई गम्भीर समीक्षा सरकारले गरोस् र आउने दिनको लागि पुनः तयारीमा जाओस्। यता समाजवादी मोर्चाले राजावादीको क्रियाकलापको सशक्त ढंगले प्रतिवाद गर्ने जनाएको छ। शनिबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयको अवस्थाबारे जानकारी लिँदै समाजवादी मोर्चाका नेताहरूले राजावादीको क्रियाकलाप आपराधिक भएको भन्दै सशक्त ढंगले प्रतिवाद गर्ने जनाएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीको छाडातन्त्रलाई छुट दिन नसकिने बताए। ज्ञानेन्द्र शाहको मानसिकता आपराधिक छ भन्ने पुनः पुष्टि भएको भन्दै उनले सरकारले कडा कदम चाल्नुपर्ने जिकिर गरे। सरकार र प्रहरीको राम्रो तयारी नदेखिएको र ठूलो जनधनको क्षति भएको उनको आरोप थियो। प्रचण्डले काठमाडौँमा विवेकहीन र आपराधिक घटना हुँदा सुरक्षा निकाय समयमै उपस्थित हुन नसक्ने अवस्थाको सरकारले गम्भीर रूपमा समीक्षा गर्नुपर्ने धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रले शुक्रबारको प्रदर्शन ज्ञानेन्द्र शाहको योजनामा भएको भन्दै कडा कारवाही गर्न माग गरेको छ। पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले एक विज्ञप्ति निकालेर शुक्रबारको सम्पूर्ण घटनाप्रति आयोजकलाई जवाफदेही बनाउन र अझ गम्भीर अनुसन्धान गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेको हो। विज्ञप्तिमा शुक्रबारको प्रदर्शनलाई विध्वंसको पराकाष्ठा भन्दै दुईजनाको मृत्यु र निजी तथा सार्वजनिक सम्पत्तिको तोडफोड गर्ने कार्यको घोर भर्सना गरिएको छ। सापकोटाले शुक्रबारको समाजवादी मोर्चाको बृहत जनप्रदर्शन र जनसभाले तत्कालिक रूपमा सरकारप्रति खबरदारी र ज्ञानेन्द्र शाहको योजनाबद्ध उक्साहटमा उद्दण्ड जत्थालाई एकैसाथ मुखतोड जवाफ दिएको दावी गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले शुक्रबार तिनकुनेमा भएको घटनामा हिंसा, अराजक वा आपराधिक कुनै पनि घटनामा संलग्न नरहेका राप्रपाका नेताहरू संलग्न नरहेको भन्दै तत्काल रिहा गर्न माग गरेका छन्। शनिबार विज्ञप्ति निकाल्दै राप्रपाका नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्र, नवराज सुवेदी, स्वागत नेपाल लगायत सबैको तत्काल रिहाई गर्न माग गरेका हुन्। उनले शुक्रबारको घटना कुनै दल वा समूहले गर्ने कार्यसँग राजालाई जोड्न खोज्नु सर्वथा अनुपयुक्त र अनावश्यक भएको उल्लेख छ। उनले भनेका छन्, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति तथा हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापनाको पक्षमा आगामी दिनमा शान्तिपूर्ण ढङ्गबाट हामी अघि बढ्नेछौँ। शुक्रबारको घटनाबाट पाठ सिकेर राष्ट्रवादी आन्दोलनलाई अझ सशक्त तुल्याउनुपर्छ। हिन्दू राष्ट्र र राजसंस्था पक्षधरलाई कति पनि विचलित नहुन म आह्वान गर्दछु। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको घरमा प्रहरी तैनात छ। शुक्रबार रातिदेखि नै सुवेदीको घरमा प्रहरी पुगेको हो। प्रहरी अधिकारीका अनुसार उनको स्वास्थ्य अवस्थाका कारण शुक्रबार राति पक्राउ नगरिएको हो। उनलाई कोहीसँग पनि भेटघाट गर्न दिएको छैन। केही अत्यावश्यक परेको खण्डमा माथिबाट निर्देशन आएपछि मात्रै भेटघाट दिन्छौँ, स्रोतले भन्यो। अहिले उहाँसँग कसैलाई भेट्न दिएको छैन। अहिले पनि उनको घर वरपर प्रहरीले निगरानी राखिरहेको छ। शुक्रबार दिउँसो तिनकुनेमा भएको हिंसात्मक आन्दोलन समितिको संयोजक नै उनै सुवेदी थिए भने कमान्डर विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई थिए। सुवेदी काठमाडौँ महानगरपालिका साथ स्थित कुमारीगाल बस्दै आएका छन्। शुक्रबार तिनकुनेमा राजावादी प्रदर्शनकारीहरू उग्र बनेपछि दुईजनाको ज्यान गएको थियो। उनीहरूले निजी सम्पत्ति, सरकारी कार्यालय, गाडी, संचार गृहका भवन लगायतमा ठूलो तोडफोड गरेको थियो। तिनकुने घटनामा संलग्न भएको भन्दै प्रहरीले दुर्गा प्रसाई निकट युवा समूहका एक कमान्डरलाई पक्राउ गरेको छ। रोयल टास्क फोर्स RTF भनिने समूहका कमान्डर मुनिन्द्र राज भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई बालाजु क्षेत्रबाट शनिबार पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। शुक्रबार तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनमा राज भण्डारी पनि सहभागी थिए। प्रदर्शन हिंसात्मक हुँदा एक पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो। उनले शनिबार मात्रै पत्रकार मृत्युको कारण राज्यपक्ष भएको आरोप लगाउँदै फेसबुकमा स्ट्याटस राखेका थिए। प्रहरीले राजावादीहरूको प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा र स्वागत नेपाल लगायतलाई शुक्रबार नै पक्राउ गरेको थियो। शुक्रबार तिनकुनेको हिंसात्मक आन्दोलनमा ढुङ्गामुढा गर्ने धर्मगुरु पुष्कर खतिवड़ालाई पनि शनिबार बिहान प्रहरीले नियन्त्रणमा लिएको छ। तिनकुनेमा भएको हिंस्रक राजावादी प्रदर्शनपछि भागेका दुर्गा प्रसाई इमाडोलमा रहेको एक धर्मगुरुको घरमा बसेको पाइएको छ। विवादास्पद धर्मगुरु पुष्कर खतिवड़ाको घरमा उनी केही समय बसेको पाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी श्यामकृष्ण अधिकारीका अनुसार इमाडोलबाट खतिवड़ालाई प्रहरीले शनिबार बिहान पक्राउ गरेर लगेको थियो। त्यसक्रममा उनले प्रसाई प्रदर्शनपछि आफ्नो घरमा आएको बयान दिएका हुन्। प्रारम्भिक सोधपुछमा उहाँले त्यस्तो बताउनु भएको हो। थप बयान लिन पाएको छैन। अधिकारीले भने स्याउ र केरा खाएर त्यहाँबाट निस्किएको भनेर भनेका छन्। त्यसपछि उनी घरबाट निस्किएको उनले बताएका छन्। खतिवड़ा शुक्रबार भएको प्रदर्शनमा भिडलाई उत्तेजित बनाउने कार्यमा संलग्न थिए। उनले प्रहरीलाई ढुङ्गा हान्दै गरेको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल छ। प्रहरीको विशेष टोलीले खतिवड़ालाई शनिबार बिहान पक्राउ गरेर ललितपुर प्रहरीलाई बुझाएको थियो। ललितपुर प्रहरीले उनलाई काठमाडौँ प्रहरीलाई बुझाउने तयारी गरेको छ। थप अनुसन्धान जिल्ला प्रहरी परिसर भद्रकालीबाटै हुन्छ, अधिकारीले भने। शुक्रबार भएको प्रदर्शनले हिंसात्मक रूप लिँदा 2 जनाको मृत्यु र 22 जना घाइते भएका थिए। प्रहरीले यो मामलामा आन्दोलनको नेतृत्व गरेका राजावादी नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा, स्वागत नेपाल लगायतलाई पक्राउ गरेको छ। आन्दोलनका घोषित संयोजक 86 वर्षीय नवराज सुवेदीलाई भने स्वास्थ्यको कारण देखाउँदै घरमै नियन्त्रणमा लिएर राखेको छ। जनकमान्डर भनिएका दुर्गा प्रसाईको खोजी जारी छ। उनी विरुद्ध व्यक्ति हत्या आरोपमा समेत अनुसन्धान गर्ने प्रहरी तयारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा पक्राउ परेको सूचना संसद सचिवालय पुगेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सांसद पक्राउ परेको सम्बन्धी सूचना प्राप्त भएको जानकारी दिए। संविधानको धारा 103 को उपधारा 3 मा सांसद पक्राउको सूचना सभामुखलाई दिनुपर्ने व्यवस्था छ। यसअनुसार प्रहरीले सांसदलाई पक्राउ गरेको सूचना सभामुख र संसद सचिवालयलाई दिएको हो। यस्तो सूचना प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली अनुसार सभामुखले संसदमा जानकारी दिनुपर्छ। संसद नभएको अवस्थामा सूचना पार्टीमा पक्राउ भएको सूचना प्रकाशित गराउनुपर्छ। प्रतिनिधि सभाको बैठक आइतबार बिहान 11 बजे बस्दैछ। धवल शमशेर राणा राजावादीको प्रदर्शनका नाममा भएको हिंसात्मक गतिविधि गराउन भूमिका खेलेको आरोपमा पक्राउ परेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजावादीको प्रदर्शनका क्रममा तिनकुनेको घटना छानबिनका लागि उच्च न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। शनिबार बसेको पार्टीको भर्चुअल सचिवालय बैठकले घटनामा संलग्नलाई कानुनी दायराभित्र ल्याएर यथोचित कारवाही गर्न उच्च न्यायिक छानबिन आयोग गठनको माग गरेको हो। यस्तै रासोपाले केन्द्रीय समितिको बैठक पनि आह्वान गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार आगामी चैत्र 18 गतेका लागि बैठक आह्वान गरिएको बताइएको छ। गृहमन्त्री रमेश लेखकले राजावादीहरूको आन्दोलनका क्रममा क्षति पुगेको तिनकुने लगायतका क्षेत्रको अनुगमन गरेका छन्। शनिबार बिहान गृहमन्त्री लेखकसहित मन्त्रालयका कर्मचारीहरूले क्षतिग्रस्त भएका स्थानहरूको अनुगमन एवं निरीक्षण गरेका हुन्। शुक्रबारको आन्दोलनमा आन्दोलनकारीहरूले तिनकुने, बानेश्वर, जडीबुटी, कोटेश्वर लगायतका क्षेत्रमा निजी र सार्वजनिक सम्पत्ति तोडफोड गर्नुको साथै लुटपाट गरेका थिए। सोही स्थानको अवस्थाबारे बुझ्न गृहमन्त्री रमेश लेखक शनिबार उक्त क्षेत्रको अनुगमनका लागि गएका हुन्। राजावादीहरूको आन्दोलनका क्रममा एकजना पत्रकारसहित दुईजनाको मृत्यु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तपाईको आदेश प्रहरी प्रशासनले नमानेको हो भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका छन्। शनिबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा शुक्रबार आन्दोलनकारीहरूले तोडफोड गरी पुर्याएको क्षतिको अनुगमन गर्न पुगेका गृहमन्त्री लेखकलाई उनले यस्तो प्रश्न गरे। शुक्रबार राजावादीहरूले तिनकुनेमा प्रदर्शनका क्रममा निजी र सार्वजनिक सम्पत्तिमा तोडफोड गरी क्षति पुर्याएका थिए। सोही क्रममा नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा पनि आगजनी र तोडफोड गरेका थिए। पार्टी कार्यालयमा आन्दोलनकारीले आगो लगाएको बारेमा प्रहरी प्रशासनलाई समयमै जानकारी गराउँदा पनि प्रहरी प्रशासनले हेलचक्राइ गरेको पार्टीका नेताहरू बताउँछन्। गृहमन्त्री लेखकलाई अवलोकनका क्रममा पार्टी कार्यालय पुग्दा अध्यक्ष नेपालले भने आधा घण्टा वा 15 मिनट पहिला आन्दोलनकारीहरू आएको भए केही रहँदैन थियो। तपाईँको आदेश नमानेको हो कि हामीलाई शङ्का त त्यो लागिरहेको छ। राजावादीहरूले शुक्रबार तिनकुनेमा निजी सम्पत्तिमा आगजनी गर्नुको साथै बाटोमा गुडिरहेका सवारी साधन, भाटभटेनी, पार्टी कार्यालयहरू र जडीबुटी स्थित जडीबुटी प्रशोधन केन्द्र लगायतका सम्पत्तिहरूमा आगजनी गरेका थिए। गृहमन्त्री रमेश लेखकले राजावादीहरूले गरेको आक्रमणको घटनामा कानून बमोजिम कारवाही हुने बताएका छन्। शनिबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले जनधनको क्षति गर्नेहरूमाथि कानून बमोजिम अनुसन्धान गरेर कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। राजसंस्था पक्षधरले तिनकुनेमा शुक्रबार गरेको आन्दोलनका क्रममा दुईजनाको मृत्यु भएको छ भने सार्वजनिक र निजी सम्पत्तिमाथि तोडफोड गरिएको छ। प्रदर्शनकारीहरूले शुक्रबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड गरी आगो लगाएका थिए। सोही अनुगमन एवं निरीक्षणका क्रममा उनी आलोकनगर पुगेका थिए। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र सुशील कोइराला लगायतका वरिष्ठ नेताहरू बसेको काठमाडौँ महाराजगञ्ज स्थित एक निवासमा घरधनीको अर्धकदको शालिग अनावरण गरिएको छ। लामो समय नेपाली काङ्ग्रेसको राजनीतिपछि हाल नागरिक उन्मुक्ति पार्टीका उपाध्यक्ष बनेका राजेश अधिकारीको अगुवाईमा निर्माण गरिएको स्वर्गीय माधवराज अधिकारी र अकलादेवी अधिकारीको अर्धकदको शालिग अनावरण गरिएको हो। अधिकारी द्वय लगायत चारजनाले करिब 20 वर्षअघि स्वर्गद्वारीमा सवारी दुर्घटनामा ज्यान गुमाएका थिए। यसअघि चितवन 2 नागरिक उन्मुक्ति पार्टीबाट चुनाव समेत लडेका उपाध्यक्ष अधिकारीले शालिग अनावरण कार्यक्रममा बोल्दै नेपाली नेताहरूले आफ्नो जिम्मेवारी भुलेको बताए। उनले भने, नेपाली जनताले परिवर्तन खोजेका छन्, युवाले अवसर खोजेका छन्। शुक्रबार तिनकुनेको घटना जनताको आक्रोश हो। रूपान्तरणकारी शक्तिलाई विश्वास गरेको अवस्थामा सरकारको दिग्भ्रमितपन हो, उहाँहरूको बेहोसीपन हो र उहाँहरूको डर छेरुवापन हो। उहाँहरूले राज्य आतंक मचाएर राज्यको शक्तिमा जनताले कर तिरेको पैसाबाटै लगाएका प्रहरीहरूको दुरुपयोग गरेर गरेको परिणाम हो, त्यो राज्यले भोग्नुपर्छ। पत्रकारको मृत्युवरणसम्मको कुरा अत्यन्तै खेदपूर्ण छ। सरकारले नैतिकताको आधारमा गृहमन्त्री र प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ र नयाँ विकल्पको खोजी गर्नुपर्छ। नागरिक उन्मुक्ति पार्टीको माग पनि यही हो। यस्तै उनले राप्रपाले पूर्व राजा ज्ञानेन्द्रलाई भ्रममा पारेर राजसंस्थालाई मागी खाने भाँडो बनाएको बताए। राप्रपाभित्र यति धेरै पुरातन सोचको जरा गाडिएको छ नि, त्यहाँभित्र नयाँ नौलो रूप नै छैन। राजालाई कुन हदसम्म संवैधानिक अधिकार दिने भन्ने विषय प्रश्न पारेर आउनुपर्छ। उहाँहरूको हिन्दू राज्य एउटा बटम लाइन देखिन्छ र राजसंस्थालाई मागी खाने भाँडो बनाएका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई उहाँहरूले झुक्क्याइरहेको जस्तो देखिन्छ। उहाँलाई झुक्क्याउने र फसाउने र राजाको नाममा आफूले राजनीति गर्न खोजेको जस्तो देखिन्छ, उनले भने। उनले कानुन संशोधन गर्नुपर्ने र संघीयता थेग्न नसक्ने हो भने हटाउनु पर्ने पनि बताएका छन्। समाचार संकलनकै क्रममा पत्रकारको हत्या भएको र आम सञ्चार माध्यममा आक्रमण गरिएको विरोधमा पत्रकारहरू आन्दोलित भएका छन्। शुक्रबार भएको राजावादीहरूको आन्दोलनमा एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। रजकले भिडियो खिचिरहेको घरमा राजावादी प्रदर्शनकारीहरूले आगो लगाएका थिए। उनको त्यहीँ जलेर मृत्यु भएको थियो। उनको हत्याको विरोधमा शनिबार बिहान नेपाल पत्रकार महासंघले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। आज पत्रकार महासंघको स्थापना दिवस समेत हो, तर यही समयमा पत्रकार र मिडियामाथि आक्रमण भएपछि महासंघले पूर्व निर्धारित कार्यक्रम स्थगित गरेर विरोध प्रदर्शन गरेको हो। पत्रकार सुरेश रजक र संचार माध्यममाथि भएको आक्रमणको विरोधमा नेपाल पत्रकार महासंघ कास्कीले विरोध सभा आयोजना गर्यो। शनिबार पोखराको शहीद चोकमा विरोध सभा आयोजना गरिएको हो। विरोध सभामा पत्रकारहरूले शुक्रबार भएको घटनाको निन्दा गरेको महासंघका अध्यक्ष माधव बरालले जानकारी दिए। विरोध सभामा पत्रकारहरूले प्रेसमाथिको आक्रमण निन्दनीय भएको र पेसागत सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने लगायतका माग गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले कुनै पनि बहानामा हिंसात्मक गतिविधि स्वीकार गर्न नसकिने बताएको छ। काठमाडौँको कोटेश्वर, जडीबुटी र तिनकुने लगायतका स्थानहरूमा भएको लुटपाट, तोडफोड, आगजनी, हिंसा र हत्याका सम्बन्धमा अधिकार सम्पन्न उच्चस्तरीय न्यायिक छानबिन तथा जाँचबुझ आयोग गठन गरी छानबिन तथा अनुसन्धान गर्नुपर्ने पार्टीले माग गरेको हो। प्रवक्ता मनिष कुमार सुमनले शनिबार विज्ञप्ति जारी गर्दै घटनामा संलग्न रहेका दोषी वा जिम्मेवार व्यक्तिहरूलाई कानून बमोजिम दण्ड सजाय दिलाउनु पर्दछ। पार्टीले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। विज्ञप्तिमा भनिएको छ, जनतालाई सरकारले शान्ति सुरक्षाको प्रत्याभूति गराउन, धनजनको सुरक्षा गर्न, हिंसात्मक घटना हुन नदिन, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई रक्षा गरी संस्थागत गर्न आवश्यक ठोस कदम चाल्नु पर्दछ। प्रतिक्रान्ति तथा प्रतिगमनकारी राजावादी शक्तिहरूलाई परास्त गर्दै जनआन्दोलन, जनविद्रोह र ऐतिहासिक मधेस जनविद्रोह लगायतका संघर्ष र बलिदानद्वारा प्राप्त उपलब्धिहरूको रक्षा गरी मुलुकमा देखा परेका समस्याहरू खास गरी भ्रष्टाचार, लुटतन्त्र, कमिसनतन्त्र, अराजकता र दण्डहीनता तथा जातीय, लैङ्गिक, वर्ण तथा वर्गका आधारमा हुने गरेका उत्पीडन, विभेद र असमानताको स्थितिलाई अन्त्य गर्दै मुलुकमा सुशासन, समानता, सामाजिक न्यायका साथै विकास र समृद्धिका लागि ठोस कार्य गर्न समेत आग्रह गरिन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली सर्वोत्तम लोकतान्त्रिक प्रणाली हो। यसमा आफ्नो विचार राख्न, सभा संगठन गर्न, विरोध गर्न पाउने स्वतन्त्रता र अधिकार सबैका लागि समान हुने पनि पार्टीको जिकिर छ। पार्टीले विगतका 3 दशकदेखि काङ्ग्रेस र कम्युनिस्टहरूले शासन गर्दा सत्ता र शक्तिको दम्बले जनतालाई प्रत्याभूति हुने गरी सुशासन, विकास र समृद्धिका लागि कार्य गर्न नसकेको बताएको छ। जसबाट आम जनतामा उत्पन्न भएको नैराश्य र आक्रोशको अवस्थालाई उपयोग गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई नै समाप्त पारी मुलुकमा एकात्मक शासन प्रणाली, राजतन्त्रात्मक शासन व्यवस्था र हिन्दू राज्यको नाममा प्रतिगामी तथा प्रतिक्रान्तिकारी उद्देश्यका लागि 2081 साल चैत्र 15 गतेका दिन गरिएको कार्यक्रम अनियन्त्रित, अराजक तथा हिंस्रक भई लुटपाट, तोडफोड र आगजनीमा परिणत हुनुका साथै निर्दोष व्यक्तिहरूको निर्ममतापूर्वक हत्या समेत गरिएका छन्, विज्ञप्तिमा लेखिएको छ। काठमाडौँ महानगरपालिकाले शुक्रबार भएको हिंसात्मक आन्दोलन गर्नेहरूलाई जरिवाना तोक्न अध्ययन टोली खटाएको छ। महानगरपालिकाले सहरी योजना आयोग, सहरी व्यवस्थापन विभाग, महानगर प्रहरी बल सहितको टोली बनाएर अध्ययन थालेको मेयर बालेनको सचिवालयले जनाएको छ। अन्य राजनीतिक दल वा समूहले गरेको जस्तो फोहोरको मात्रै जरिवाना गरेर हुँदैन। शुक्रबार तोडफोड भएको छ, हाम्रै दमकल फुटाइएको छ। नगर प्रहरी बलका एक अधिकारीले भने ट्राफिक लाइट भत्काउने काम भएको छ, सहर कुरूप भएको छ, सोही अनुसार अध्ययन गरेर जरिवाना गर्दैछौँ। उनका अनुसार करिब 10 लाखभन्दा धेरै जरिवाना गराउने तयारी रहेको छ। यसअघि नेकपा एमाले र राप्रपाले आमसभा र र्याली गर्दा फोहोर गरेको भन्दै 1-1 लाख रुपियाँ जरिवाना गराएको थियो। सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले राजीनामा दिएका छन्। आर्थिक लेनदेनको अडियो सार्वजनिक भएपछि शनिबार मन्त्रालयमै पत्रकार सम्मेलन गरेर उनले पदबाट राजीनामा दिएका हुन्। छानबिनमा सहयोग गर्ने भन्दै मुख्यमन्त्री कमल बहादुर शाहलाई राजीनामा बुझाएको मन्त्री चौधरीले जानकारी दिए। लेनदेनको अडियो सार्वजनिक भएपछि मुख्यमन्त्री शाहले तत्काल राजीनामा दिन निर्देशन दिएका थिए। सत्य तथ्य छानबिनमा सरकारलाई सहयोग गर्न आफूले राजीनामा दिएको चौधरीले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री बनेका चौधरीले केही काठ व्यवसायी र पार्टीका व्यक्तिबीच छलफल भएको तर नियत गलत नभएको दावी गरेका छन्। नयाँ मन्त्रीका रूपमा जाँदा कर्मचारीसँग छलफल हुनु सामान्य हो उनले भने, तर यसमा बदनियत छैन। आर्थिक चलखेल गर्ने गरी आर्थिक लेनदेनमा मन्त्री चौधरी समेत संलग्न भएको अडियो सार्वजनिक भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषद बैठकले यो कार्यविधि पास गर्न लागेको छ। दिगो वन व्यवस्थापन सम्बन्धी कार्यविधि पारित गर्ने बताएका मन्त्रीले 25 देखि 30 चाहिने र 5 जति मुख्यमन्त्रीलाई पनि दिनुपर्ने बताएको सुनिएको छ। लामो समयदेखि वनमा रहेका ढलापडा काठ व्यवस्थापन गरेर ठूलो धनराशि कमाउने चलखेल भएको अडियोमा स्पष्ट सुनिन्छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित इलाका प्रहरी कार्यालय नगौवा अगाडि शनिबार बिहान एक महिलाको शव फेला परेको छ। मृतकको पहिचान वीरगञ्ज वडा नम्बर 4 नर्सिङ क्याम्पस क्षेत्रमा बस्ने असुइया अग्रवालको रूपमा भएको जिल्ला प्रहरी कार्यालय पर्साले पुष्टि गरेको छ। प्रहरीका अनुसार अग्रवालको मृत्युको कारण हालसम्म स्पष्ट हुन सकेको छैन। प्रारम्भिक अनुसन्धानका क्रममा उनको टाउको छेउछाउ घाउ देखिएको र घटनास्थलको अवलोकनबाट कुनै जङ्गली जनावरको आक्रमण वा लडेर घाइते भएको हुन सक्ने अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ताले भने शवको अवस्था हेर्दा विभिन्न सम्भावना देखिन्छ, तर शव परीक्षणको रिपोर्ट आएपछि मात्र यथार्थ कारण खुल्नेछ। मृतकको शव परीक्षणका लागि वीरगञ्ज स्थित नारायणी अस्पताल पठाइएको छ। प्रहरीले घटनास्थलको मुचुल्का उठाएर थप अनुसन्धान सुरु गरेको जनाएको छ। स्थानीय प्रत्यक्षदर्शीका अनुसार शनिबार बिहानै शव देखिएपछि इलाकामा त्रास र कौतूहलता फैलिएको थियो। घटनाले स्थानीय बासिन्दाहरूमा चिन्ता उत्पन्न गरेको छ। वडा नम्बर 16 का एक स्थानीयले भने यो क्षेत्रमा यस्तो घटना पहिलो पटक भएको हो। प्रहरीले छिटोभन्दा छिटो कारण पत्ता लगाउनुपर्छ। प्रहरीले घटनाको अनुसन्धानलाई तीव्रता दिएको र आसपासका क्षेत्रमा सोधपुछ तथा प्रमाण सङ्कलन गरिरहेको बताएको छ। यो रहस्यमयी मृत्युको घटनाले वीरगञ्जमा चर्चाको विषय बनेको छ। शवको परीक्षणको प्रतिवेदन र प्रहरी अनुसन्धानको नतिजाले मात्र यो घटनाको वास्तविकता उजागर गर्ने अपेक्षा गरिएको छ। बालुवा बोकेको लोड ट्र्याक्टरले च्यापिएर मकवानपुरको हेटौँडामा चालकको मृत्यु भएको छ। ट्र्याक्टर चालक पर्साको जगन्नाथपुर 4 हरपुरका 19 वर्षीय सद्दाम हुसेनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। हेटौँडा उपमहानगरपालिका 19 ज्यामिरे हेल्थ पोस्ट नजिक भित्री सडक खण्डमा ज्यामिरे खोलाबाट जाँदै गरेको बागमती प्रदेश 203 001 त 4371 नम्बरको बालुवा बोकेको ट्र्याक्टर अनियन्त्रित भएको थियो। अगाडिको इन्जिनको भाग उठी दुर्घटना हुँदा च्यापिएर चालकको मृत्यु भएको प्रहरीको भनाइ छ। नेपाल उद्योग तथा व्यवसायी महासंघले पूर्व राजावादीहरूले शुक्रबार व्यवसायीहरूमाथि आपराधिक गतिविधि गरेको बताएको छ। पूर्व राजावादीको समूहले विगतदेखि नै नेपालका उद्योगी व्यवसायीमाथि आक्रमण गर्दै वित्तीय सङ्घ संस्थालाई ध्वस्त बनाई मुलुकको अर्थव्यवस्थालाई अप्ठ्यारो पार्न बारम्बार आक्रमण गरिरहेको उसले जनाएको छ। महासंघका अध्यक्ष भगीरथ सापकोटाले शनिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस्ता गतिविधिको भित्री उद्देश्य उद्योगी व्यवसायी र आम जनतालाई आर्थिक रूपमा कमजोर बनाउने तथा राज्यलाई असफल तुल्याई मुलुकलाई उल्टो गतिमा हिँडाउन खोज्ने पश्चिमगामी सोच र योजना हो। पूर्व राजावादीहरूको अराजक समूहबाट भएको सर्वसाधारण नागरिकका घर तथा व्यावसायिक भवनमा तोडफोड गरी आगजनी गर्ने, संचार गृहमाथि तोडफोड तथा उद्योगी व्यवसायी र सर्वसाधारण नागरिकका सम्पत्ति लुटपाट गर्ने जस्ता आपराधिक क्रियाकलाप निन्दनीय भएको सापकोटाले जनाएका छन्। यस्ता गतिविधिहरूको विरुद्ध सचेत हुँदै व्यावसायिक जगत र जनसमुदायको जनधनको सुरक्षाका लागि सम्पूर्ण सरकारवाला पक्षलाई सचेत हुन र घटनामा संलग्न सम्पूर्ण अपराधीलाई कानुनी दायरामा ल्याई तत्काल कारवाही गर्न सरकारसँग जोरदार माग गर्दछौँ, उनले भनेका छन्। अब अन्तर्राष्ट्रिय खबर। शुक्रबार देशलाई हल्लाएको 7.7 म्याग्निच्युडको भूकम्पपछि म्यानमारको दोस्रो ठूलो सहर मण्डलेमा उद्धार कार्य जारी छ। भूकम्प प्रभावित अन्य क्षेत्रमा पनि उद्धार जारी छ। भूकम्पपछि उद्धार र राहत प्रयासलाई सहयोग गर्न दक्षिण पश्चिम चीनको युनान प्रान्तबाट 37 सदस्यीय उद्धार तथा चिकित्सा टोली शनिबार बिहान म्यानमार गएको छ। यता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भूकम्पपछि दक्षिण पूर्वी एसियाली देशहरूमा खाँचोमा परेका मानिसहरूलाई सहयोग गर्न आह्वान गरेका छन्। म्यानमारको मण्डली क्षेत्रमा शनिबार बिहानसम्म भूकम्पमा परी 694 जनाको मृत्यु भएको छ भने 1670 जना घाइते भएका छन्। यस्तै 68 जना बेपत्ता भएको म्यानमारको राज्य प्रशासन परिषदको सूचना टोलीले जनाएको छ। भूकम्पको धक्का चीन, थाइल्यान्ड र लाओसमा पनि महसुस गरिएको थियो। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा गुटेरेसले भूकम्पबाट प्रभावित मानिसहरूप्रति समवेदना व्यक्त गरे। गुटेरेसले शक्तिशाली भूकम्पपछि म्यानमार सरकारले अन्तर्राष्ट्रिय सहयोगका लागि आग्रह गरेको बताएका छन्। भारतले मानवीय सहायताका लागि हवाई मार्गबाट सहयोग पठाएको भारतीय विदेश मन्त्रीले शनिबार बताएका छन्। म्यानमारमा शुक्रबार गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पले व्यापक क्षति पुर्याएपछि म्यानमारको सैनिक नेतृत्वप्रति वफादार सरकारले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेको थियो। म्यानमारको जुन्टा प्रमुख मिन आङ ह्लाइङले अन्तर्राष्ट्रिय सहायताका लागि असाधारण दुर्लभ अपील जारी गरेको थियो। यसले अहिलेसम्म कम्तीमा 1000 जनाको मृत्यु भएको र 1670 जना घाइते भएको सरकारद्वारा पुष्टि गरिएको विपत्तिको गम्भीरतालाई संकेत गरेको छ। विगतका सैन्य सरकार ठूला प्राकृतिक विपत्तिमा पनि विदेशी सहायता झट्ट स्वीकार नगर्ने गरे पनि शुक्रबारको भूकम्पपछि तत्काल अन्तर्राष्ट्रिय सहायताका लागि असाधारण दुर्लभ अपील जारी गर्नुले म्यानमारमा व्यापक मानवीय तथा भौतिक संरचनाको क्षति भएको अनुमान गर्न सकिन्छ। भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरले C-130 सैन्य परिवहन विमानलाई हाइजिन किट, कम्बल, खाद्यान्नका प्याकेट र अन्य आवश्यक सामग्रीहरू लिएर पठाएको जानकारी दिए। उनले भने, यस उडानमा खोजी तथा उद्धार टोली र मेडिकल टोली पनि रहेको छ। हामी घटनाक्रमको अनुगमन जारी राख्नेछौँ र थप सहयोग पठाउने क्रमलाई जारी राख्नेछौँ। मन्त्रीले सामाजिक सञ्जालमा भारतको राष्ट्रिय विपद प्रतिकार्य निकायका सदस्यहरूले विमानमा सामान लोड गरिरहेको तस्बिरहरू साझा गरेका छन्। शुक्रबारको भूकम्पले म्यानमारको दोस्रो ठूलो सहर मान्डालेमा भवन, पुल र सडकहरू भत्किएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी भूगर्भविदका अनुसार म्यानमारमा गएको यो एक शताब्दी यताकै सबैभन्दा ठूलो भूकम्प हो। भूकम्पको केन्द्रबिन्दुबाट सयौं किलोमिटर टाढा रहेको थाइल्यान्डको बैंककमा रहेका भवनहरूमा ठूलो क्षति पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अमेरिकी अन्तर्राष्ट्रिय विकास संस्था युएसएडलाई प्रभावकारी रूपमा पुनर्गठन गर्ने घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, आज विदेश मन्त्रालय र अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडले सन् 2025 को जुलाई 1 सम्ममा विभागलाई युएसएडका केही कार्यहरू पुनः समेट्ने गरी पुनर्गठन गर्ने आफ्ना आशयबारे कङ्ग्रेसलाई सूचित गरेका छन्। विदेश मन्त्रालयले प्रशासनको प्राथमिकतासँग मेल नखाने युएसएडका बाँकी कामहरू बन्द गर्ने योजना बनाएको उनले जानकारी दिए। दुर्भाग्यवश युएसएडका कार्यक्रममा लाभ धेरै कम थियो र लागत धेरै उच्च थियो। संस्था धेरै पहिले नै आफ्नो मूल अभियानबाट पछि हटेको थियो, उनले भने। गत जनवरीमा पदभार ग्रहण गरेपछि रिपब्लिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले 90 दिनका लागि अमेरिकी वैदेशिक सहायता रोक्का गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। नोभेम्बर 27मा युद्धविराममा सहमति भएपछि शुक्रबार बेरुतको दक्षिणी उपनगरहरूमा रहेको एउटा भवनमा इजरायली हवाई आक्रमण भएको छ, जुन पहिलो पटक यस्तो आक्रमण हो। इजरायली सेनाले लेबनानी राजधानी नजिकै सिया लडाकु समूहको गढ दहिहमा रहेको हिजबुल्लाहको ड्रोन भण्डारण सुविधालाई लक्षित गरेको बताएको छ। हालसम्म कुनै मानवीय क्षतिको तत्काल कुनै रिपोर्ट गरिएको छैन। हमला हुनुभन्दा पहिले इजरायल रक्षा बलले सामाजिक सञ्जाल मार्फत खाली गर्ने चेतावनी जारी गरेको थियो। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले शुक्रबार लेबनानको राजधानी बेरुतलाई लक्षित गरी इजरायली हवाई आक्रमणको निन्दा गरेका छन्। लेबनानी प्रधानमन्त्री नवाफ सलामसँगको फोन वार्ताको क्रममा अब्देलाटीले लेबनानी जनताको सुरक्षा र स्थिरतालाई कमजोर पार्ने कुनै पनि कार्यलाई इजिप्टले अस्वीकार गर्ने कुरा दोहोर्याए। अब्देलाटीले दक्षिणी लेबनानमा शत्रुता अन्त्य सम्झौताको पूर्ण कार्यान्वयन र पालनाको आवश्यकता र दक्षिणी लेबनानबाट इजरायली सेनाको तत्काल फिर्ताको आवश्यकतामा पनि जोड दिए। उनले लेबनानी सेनालाई संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव 1701 कार्यान्वयन गर्न सक्षम बनाउन पनि आह्वान गरे। शुक्रबार इजरायली हवाई आक्रमणले बेरुतको दक्षिणी उपनगरहरूमा रहेको एउटा भवनमा प्रहार गरेको थियो, जुन नोभेम्बर 27मा इजरायल र लेबनानबीच युद्धविराममा सहमति भएपछि पहिलो पटक भएको थियो। अन्तमा खेलखबर। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2025 को उपाधि जितेको छ। शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै साबिक विजेता समेत रहेको पुलिसले चौथो पटक उपाधि जित्दै उपाधि रक्षा समेत गरेको हो। सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको फाइनलमा पुलिस 6 विकेटले विजयी भयो। 155 रनको लक्ष्य पुलिसले 25.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। पुलिसका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 61 रन बनाए। 70 बल खेलेका उनले 6 चौका र 3 छक्का प्रहार गरे। अमित श्रेष्ठले 39 रन बनाए। दिलीप नाथ 31 रनमा अभिजित रहे। आर्मीका लागि साहब आलमले 3 तथा नरेन साउदले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मी 43 ओभरमा 154 रनमा अलआउट भएको थियो। बसिर अहमदले 104 बलमा 9 चौका र 1 छक्कासहित सर्वाधिक 86 रन बनाए। 25 रनमै 5 विकेट गुमेपछि बसिरले कप्तान विनोद भण्डारीसँग मिलेर 80 रनको साझेदारी गरेका थिए। विनोद 29 रनमा आउट भए। विवेक यादवले 11 रन बनाए। अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पुलिसका लागि करण केसी र सागर ढकालले 3-3 विकेट लिए भने कप्तान दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिँदा ललित राजवंशी र गुलसन झाले 1-1 विकेट लिए। दुवै टोलीले समूह चरणका 9 मध्ये 8 खेल जितेका थिए। आर्मी मध्य प्रदेशसँग पराजित भएको थियो भने पुलिस आर्मीसँग समूह चरणको अन्तिम खेलमा पराजित भएको थियो। गत वर्षको फाइनलमा पनि यी दुई टोली नै भिडेका थिए, जहाँ आर्मीलाई हराउँदै पुलिसले उपाधि जितेको थियो। यस्तै जय ट्रफी एलिट कपको फाइनलमा पनि पुलिसले बाजी मारेको थियो। सन् 2017 को पीएम कप फाइनलमा टाई भएपछि यी दुवै टोलीले संयुक्त उपाधि जितेका थिए भने त्यसयता पुलिसले 2 पटक उपाधि जित्दा आर्मीले 1 पटक जितेको छ। आर्मी 2017 देखि हरेक संस्करणमा फाइनलमा पुग्दा यो सहित 5 पटक फाइनलमा पराजित भएको छ। एकपटक पुलिससँगै संयुक्त उपाधि र 2021मा एपीएफलाई हराउँदै उपाधि जितेको थियो। पुलिस भने 4 पटक फाइनल खेल्दा 4 पटक नै उपाधि जितेको छ। आर्मी र पुलिससँगै शीर्ष 4मा परेका एपीएफ क्लब र बागमती प्रदेश जय ट्रफी एलिट कपका लागि छनौट भइसकेका छन्।
र बुटवलमा चैत्र 23 गतेदेखि महिला फुटबल प्रतियोगिता हुने भएको छ। प्रथम उपमेयर कप नकआउट फुटबल प्रतियोगितामा भारतको एक सहित 8 टिमले भाग लिने निश्चित भएको आयोजक 2075 युवा परिवारले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। प्रतियोगितामा आयोजक टिमसहित एमएससी कोलकाता भारत, सुनौल नगरपालिका, Birgunj youth academy, Basant united club Chitwan, Hetauda football academy, rising star युवा क्लब कपिलवस्तु र हुवालिङ टिमले प्रतिस्पर्धा गर्ने आयोजक 2075 युवा परिवारका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिए। दर्शकलाई सहजताका लागि करिब 3000 दर्शक अट्ने अस्थायी प्याराफिट निर्माण गरिएको तथा टिकटको व्यवस्था गरिएको उनले बताए। प्रतियोगिता संयोजक बुद्धिबहादुर दर्जीले उपाधि विजेता टिमले नगद 1 लाख रुपियाँ तथा उपविजेता टिमलाई नगद 50,000 रुपियाँ प्रदान गरिने बताए। चैत्र 30 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 15 लाख खर्च हुने अनुमान आयोजकको रहेको छ। पत्रकार सम्मेलनमा अखिल नेपाल फुटबल संघका केन्द्रीय उपाध्यक्ष दीर्घबहादुर केसी कुमारले फुटबलको उर्वर भूमिका रूपमा पहिचान बनाएको रूपन्देहीमा पछिल्लो समय महिला फुटबलको आकर्षण रहेको बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।